मस्तिष्कमा धेरै कुरा चलिरहेको हुन्छ। वैज्ञानिकहरूले 200 वर्षदेखि मस्तिष्कको यो हलचल बुझ्ने प्रयास गर्दै आएका छन्। हामीले मानव मस्तिष्कलाई पूर्ण रूपमा बुझ्न त सकेका छैनौं, तर वैज्ञानिकहरूको सहयोगमा अहिलेसम्म जति पनि जानकारी जुटाएका छौं त्यो वास्तवमै उपयोगी छ। यसबाट मानव मस्तिष्क र यसको सम्पूर्ण शरीरमा फैलिएको प्रणालीका बारेमा धेरै जानकारी प्राप्त भएको छ। आखिर कसरी काम गर्छ त हाम्रो मस्तिष्कले? किन यति धेरै रहस्यले भरिएको छ मानव मस्तिष्क? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानिसको मस्तिष्कले कसरी काम गर्छ अनि कसरी शरीरसँग सूचना सम्पर्क स्थापित गर्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1852मा स्पेनको ग्रामीण क्षेत्रमा बस्ने एकजना डाक्टरको घरमा छोरो जन्मियो। बाबुले आफ्नो छोरो आज्ञाकारी होला भन्ने सोचेका थिए, तर छोराले सानैदेखि किशोरले देखाउने जस्तो विद्रोही मनोवृत्ति देखाउन थाल्यो। एक दिन डाक्टरले आफ्ना छोरालाई लाइनमा ल्याउने योजना बनाए र काममा लगाए। कहिले छोरो जुत्ता बनाउने काम सिक्थ्यो त कहिले नाइको पसलमा कपाल काट्ने काम गर्दथ्यो। तर डाक्टरले त्यतिबेला आफ्नो छोरो फरक स्वभावको छ भनेर बुझ्न सकेनन्। एक दिन डाक्टरका छोराले कलाकार बन्ने निधो गरे। उनी दृश्य सौन्दर्यताप्रति धेरै संवेदनशील थिए अनि उनले आफूले देखेका ती दृश्यहरूलाई क्यानभासमा उतार्ने कला पनि सिके। उनको त्यही कला र त्यही दृश्य संवेदनशीलताले पछि गएर विज्ञानको जगतमा हलचल मचाउँदै थियो। यी कलाकारले मस्तिष्कको सबैभन्दा आधारभूत इकाइ पत्ता लगाए र त्यसलाई आफ्नो चित्रबाट आकार दिए अनि न्युरोसाइन्स अर्थात् स्नायु विज्ञानको दिशा नै परिवर्तन गरे। ती स्पेनिस कलाकार तथा वैज्ञानिकको नाम सान्टियागो रामोन कखाल हो। किशोरावस्थामा कखालले उत्कृष्ट चित्र कोरे र धेरै ठाउँ घुमे, धेरै कुरा सिके। कहिले दर्शनमा रुचि जाग्यो त कहिले जिम्नास्टिकमा। तर अन्तत उनले आफ्ना बुबाले जस्तै चिकित्सा विज्ञान पढ्नु पर्यो। उनले स्नातक गर्दा देश युद्धमा फसेको थियो। त्यसपछि उनलाई सेनामा भर्ती गरियो र स्पेनका तर्फबाट लड्न क्युबा पठाइयो। तर क्युबा गएपछि कखाल अचानक बिरामी परे र उनलाई स्पेन फिर्ता पठाइयो। क्युबा जानु अघि उनका बुबा ग्रामीण औषधि व्यवसायी भएर विश्वविद्यालयमा प्रोफेसर भइसकेका थिए। त्यसैले 23 वर्षको उमेरमा कखाल पनि त्यही युनिभर्सिटीमा एनाटोमीका प्रोफेसर भए। एनाटोमी भनेको शरीर रचना विज्ञान हो। त्यसपछि सन् 1917मा 25 वर्षको उमेरमा कखालले आफ्नो बचतबाट एउटा माइक्रोस्कोप किने र त्यो माइक्रोस्कोप मार्फत प्रकृतिको उत्कृष्ट कलाकारिता अवलोकन गर्न थाले। उनले जैविक शरीरका कोशिकाहरूलाई नजिकबाट हेर्न थाले। कखालभन्दा 200 वर्ष पहिले नै शरीरका कोशिका पत्ता लागिसकेका थिए। जैविक शरीर धेरै कोशिकाहरू मिलेर बनेको हुन्छ भन्ने थाहा थियो, तर मस्तिष्क र यससँग सम्बन्धित प्रणालीहरूका बारेमा धेरै जानकारी थिएन। मानिसहरूले शरीरका हरेक अङ्गलाई मस्तिष्कले नियन्त्रण गर्न सक्छ भन्ने बुझेका थिए, तर मस्तिष्क र शरीरको बीचमा यो सम्बन्ध कसरी स्थापित हुन्छ र सूक्ष्म रूपमा मस्तिष्क कसरी बनेको हुन्छ भन्ने स्पष्ट थिएन। आजभन्दा 150 वर्ष पहिलेसम्म मस्तिष्क र शरीरबीचको नेटवर्क निरन्तर चलिरहन्छ भन्ने मान्यता थियो, तर कखालले आफ्नो अनुसन्धानबाट मस्तिष्क र यसको नेटवर्क विशेष प्रकारका कोशिका मिलेर बनेको हुन्छ भन्ने पत्ता लगाए। यी त्यही कोशिका थिए जसलाई आज हामी न्युरोन्स भन्छौँ, जो श्रृङ्खलाबद्ध रूपमा जोडिएका हुन्छन्। कखालले मस्तिष्क र न्युरोन्सको यो नेटवर्कलाई चित्रमा पनि उतारे। यसले न्युरोसाइन्सलाई नयाँ दिशा दियो। मस्तिष्कमा धेरै कुरा चलिरहेको हुन्छ। वैज्ञानिकहरू 200 वर्षदेखि मस्तिष्कको यो हलचल बुझ्ने प्रयास गर्दै आएका छन्। हामीले मानव मस्तिष्कलाई पूर्ण रूपमा बुझ्न त सकेका छैनौँ, तर कखाल जस्ता वैज्ञानिकहरूको सहयोगमा अहिलेसम्म जति पनि जानकारी जुटाएका छौँ त्यो वास्तवमै उपयोगी छ। यसबाट मानव मस्तिष्क र यसको सम्पूर्ण शरीरमा फैलिएको प्रणालीका बारेमा धेरै जानकारी प्राप्त भएको छ। यही बुझाइका आधारमा चिकित्सा क्षेत्रमा धेरै विकास भएका छन् र अहिले त्यही बुझाइका आधारमा एउटा अनौठो प्रविधि तयार भइरहेको छ। यो प्रविधिको नाम ब्रेन कम्प्युटर इन्टरफेस अर्थात् BCI हो। एलन मस्कको कम्पनी न्युरालिङ्कले मानिसमा प्रत्यारोपण गरेको चिप यही BCI प्रविधिको परिणाम हो। न्युरालिङ्क मार्फत हामी BCI का बारेमा गहिराईमा बुझ्ने प्रयास गरिरहेका छौँ। मस्कको कम्पनी न्युरालिङ्कले बनाइरहेको चिप EEG भन्दा धेरै फरक छ, तर मूलत यी प्रविधिहरूले समान रूपमा काम गर्दछन्।
यो प्रविधि जुन न्युरो वैज्ञानिकका कारण सम्भव भएको छ, त्यो 150 वर्ष पहिले स्पेनिस वैज्ञानिक कखालको कलाकारिताबाट अस्तित्वमा आएको हो। बोलीचालीको भाषामा मस्तिष्कलाई कम्प्युटर, क्याल्कुलेटर वा यस्तै गणना गर्ने मेसिनका रूपमा व्याख्या गर्ने गरिन्छ। त्यसैले कसैको मस्तिष्क पढ्नु सजिलो काम होइन। मस्तिष्क पढ्नका लागि तपाईसँग त्यस्तै शक्तिशाली प्रविधि हुनुपर्दछ। आजभन्दा धेरै वर्ष पहिले वैज्ञानिकहरूले यस्तै गणना गर्ने मेसिन बनाउने काम गरेका थिए। यस्ता गणना गर्ने मेसिनहरूलाई कम्प्युटर भनिन्छ। कम्प्युटरको आविष्कारसँगै यसलाई मस्तिष्कसँग जोड्ने तरिकाहरू पनि खोज्न थालियो। मस्तिष्कलाई कम्प्युटरसँग जोड्ने प्रविधिको जन्म करिब 100 वर्ष अगाडि भएको हो। ब्रेन कम्प्युटर इन्टरफेस अर्थात् BCI यस्तो डिभाइस हो जसलाई मस्तिष्कमा राखेर कम्प्युटरमा जडान गर्न सकिन्छ वा कम्प्युटरबाट मस्तिष्क पढ्न सकिन्छ। तर यी डिभाइसले कसरी काम गर्छन् भन्ने बुझ्नका लागि मानव मस्तिष्कको आधारभूत जानकारी हुनु धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले BCI प्रविधिभन्दा पहिले मानव मस्तिष्क, नर्भ सिस्टम र न्युरोन्सका बारेमा नै जानौँ। हाम्रो शरीरका विभिन्न अङ्गलाई हामी सेनाका विभिन्न टुकडीका रूपमा तुलना गर्न सक्छौँ। हाम्रो मस्तिष्क सेनाको हेडक्वार्टर हो। जसरी सेनाको हेडक्वार्टरको निर्देशन अनुसार सेनाका विभिन्न टुकडीले आफ्नो काम गर्छन् र हेडक्वार्टरलाई आफूले पाएका सूचना दिने गर्दछन्, ठिक त्यसैगरी हाम्रो शरीरका सबै अङ्गले मस्तिष्कको निर्देशन अनुसार काम गर्छन् र मस्तिष्कलाई आफूले पाएको सूचना दिने गर्दछन्। अर्थात् हाम्रो मस्तिष्कले पनि शरीरका विभिन्न अङ्गहरूबाट सेन्सरी इनपुट लिइरहन्छ र यी सबै अङ्गहरूले हाम्रो मस्तिष्कको आदेशहरू पालना गर्दछन्। हाम्रो शरीरले पनि सङ्गठनात्मक रूपमा कार्य गर्दछ। जसरी कुनै पनि सङ्गठन चल्नका लागि त्यहाँ सञ्चारको ठूलो महत्त्व हुन्छ, जसले गर्दा हेडक्वार्टर सधैँ आफ्ना विभिन्न इकाइहरूसँग निरन्तर जोडिएर काम गर्न सहज हुने गर्दछ। यही निरन्तर सञ्चारकै कारण हरेक फोर्सले आफ्ना तमाम कामहरू सम्पन्न गर्ने गर्दछन्। ठिक त्यसैगरी मस्तिष्क र शरीरका अन्य अङ्गहरूबीच पनि छिटो र प्रभावकारी सञ्चार माध्यम हुने गर्दछ। एकपटक सोच्नुहोस् त, यदि तपाईँको हात आगोमा छ तर मस्तिष्कले थाहा नै पाएन भने के होला? पक्कै पनि ठूलो दुर्घटना हुन सक्छ। यस्तो सूचनाहरू हाम्रो शरीरमा बिजुलीको गतिमा सञ्चार हुन्छन् र हाम्रो मस्तिष्कले पनि तत्काल प्रतिक्रिया दिन्छन्, किनकि शरीर र मस्तिष्कको बीचमा द्रुत सञ्चार कायम गर्ने एउटा बलियो प्रणाली हुन्छ जसलाई स्नायु प्रणाली अर्थात् नर्भ सिस्टम भनिन्छ। नर्भ सिस्टममा विद्युतले ठूलो भूमिका खेल्छ। यही बिजुलीको सहयोगमा ब्रेन कम्प्युटर इन्टरफेस प्रविधिले काम गर्दछ। अब एकछिन मस्तिष्क र शरीर बीचका सङ्केतहरूले कसरी यात्रा गर्दछन् भन्ने पनि जानौँ। त्यसपछि मात्र तपाईँले मेसिन वा कम्प्युटर मार्फत यी सङ्केतहरूलाई कम्प्युटर मार्फत कसरी डिकोड गर्न सकिन्छ भनेर बुझ्नुहुनेछ। हाम्रो मस्तिष्क र शरीर बीचको सञ्चार सञ्जाल अर्थात् स्नायु प्रणालीको सबैभन्दा आधारभूत इकाइलाई न्युरोन भनिन्छ। मस्तिष्क धेरै न्युरोनले भरिएको हुन्छ र न्युरोनको नेटवर्क मस्तिष्कदेखि शरीरका हरेक कुना कुनासम्म फैलिएको हुन्छ। यी न्युरोन विशेष प्रकारका सेल हुन्। यिनीहरू सबैको एउटै मात्र उद्देश्य मस्तिष्क र शरीरबीच सञ्चार सम्पर्क कायम गर्नु हो र मस्तिष्क र शरीरबीच सङ्केतहरू स्थानान्तरण गर्नु हो। न्युरोनहरू जटिल तरिकाले एक अर्कासँग जोडिएका हुन्छन्। यिनीहरू आफै कतै सर्दैनन्, तर यिनीहरू मार्फत सिग्नल सर्ने गर्दछन्। जसरी बिजुलीका तार कतै सर्दैनन् तर यसको माध्यमबाट करेन्ट प्रवाह हुन्छ, ठिक त्यसैगरी हाम्रो शरीरमा पनि न्युरोनको नेटवर्कले काम गर्ने गर्दछ। तर न्युरोनहरू धातुका तार जस्तो सरल छैनन्। तिनीहरूमा बिजुली मात्र होइन, रसायन पनि बग्ने गर्दछन्। प्रत्येक न्युरोन धेरै परिष्कृत इलेक्ट्रोकेमिकल एकाइ हुन्। बाहिरबाट हेर्दा न्युरोनको एक छेउबाट कुनै न कुनै प्रकारको रसायन आइरहेको र त्यसबाट बिजुली उत्पादन भइरहेको देखिन्छ। न्युरोनमा प्रसारण हुने विशेष प्रकारका रसायनहरूलाई न्युरोट्रान्समिटर भनिन्छ। अर्थात् न्युरोनसँग सम्बन्धित केमिकल जसले सिग्नलहरू प्रसारण गर्ने गर्दछन् त्यसलाई न्युरोट्रान्समिटर भनिन्छ। सायद तपाईँले पक्कै पनि एउटा न्युरोट्रान्समिटरको नाम सुन्नु भएको होला जसलाई डोपामिन भनिन्छ। यो रसायनले आनन्द र सन्तुष्टिको सञ्चार गर्ने गर्दछ। त्यसो त डोपामिनले पनि कुनै न कुनै बानी वा लत बसाउन धेरै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। तपाईलाई कुनै पनि काम बारम्बार गरिरहँ जस्तो लाग्छ भने त्यो डोपामिन रसायन निरन्तर प्रवाहका कारणले हुने गर्दछ। खाना खाँदा प्राकृतिक रूपमा डोपामाइन निस्कन्छ। यौन सम्पर्क गर्दा होस् वा खेल खेल्दा नै किन नहोस्, त्यतिबेला ह्याप्पी हर्मोन निस्कने गर्दछ, जसलाई हामी डोपामिन भन्ने गर्दछौँ। यिनै डोपामिनले आनन्द महसुस गराउँछ र पटक पटक त्यही काम गर्न मन लागिरहन्छ र त्यसको लत लाग्ने गर्दछ। यहाँ हामीले तपाईलाई बुझाउन मात्र डोपामिन न्युरोट्रान्समिटरको कुरा गर्यौं। यो त एउटा उदाहरण मात्रै हो। यस्ता कैयौं न्युरोट्रान्समिटर हुन्छन् जसमार्फत न्युरोन आपसमा सञ्चार सम्पर्क कायम राख्ने गर्दछन्। अब प्रश्न उठ्छ कि यो प्रक्रियामा बिजुली कहाँ उत्पन्न हुन्छ त? सामान्यतया न्युरोनका दुईवटा छेउ हुन्छन्। यहाँ छेउ भन्नाले न्युरोनको दुई साइड भन्ने सम्झनुहोला। न्युरोनको एक छेउमा डोपामाइन जस्ता न्युरोट्रान्समिटर ग्रहण हुने गर्दछ, जसलाई डेन्ड्राइट भनिन्छ भने अर्को छेउबाट न्युरोट्रान्समिटरहरू बाहिर निस्कन्छन्, जसलाई एक्जोन्स भनिन्छ। लगभग हरेक न्युरोनमा यस्तै हुन्छ। डेन्ड्राइट्सबाट न्युरोट्रान्समिटर भित्र आउँछन् र एक्जोनबाट तिनीहरू बाहिर निस्कन्छन्। यिनीहरूको बीचमा बिजुली उत्पन्न हुन्छ। जब कुनै न्युरोनको डेन्ड्राइट छेउबाट पर्याप्त मात्रामा विशेष प्रकारको न्युरोट्रान्समिटर प्राप्त गर्दछ, तब न्युरोनको बीचमा चार्ज केमिकल अर्थात् आयन्स प्रवाह हुने गर्दछ। फलस्वरूप यहाँ विद्युत उत्पन्न हुन्छ। यो बिजुलीलाई न्युरोसाइन्सको भाषामा एक्सन पोटेन्सियल वा स्पाइक भनिन्छ। यसलाई नर्भ इम्पल्स पनि भनिन्छ। जे नामले बोलाए पनि वास्तवमा त्यो न्युरोनमा उत्पन्न हुने बिजुली नै हो। जब कुनै न्युरोनमा पर्याप्त मात्रामा स्पाइक उत्पादन हुन्छ, तब न्युरोनले आफ्नो एक्जोन्सको छेउबाट अन्य न्युरोट्रान्समिटर छोड्ने गर्दछ। त्यसपछि यो न्युरोन्सबाट निस्केको न्युरोट्रान्समिटर त्योसँग जोडिएको अर्को न्युरोन्सको डेन्ड्राइटमा प्रवाह हुन पुग्छ। त्यसबाट अर्को न्युरोनमा एक्सन पोटेन्सियल उत्पन्न हुन्छ। यसरी यो चेन अगाडि बढ्दै जान्छ। यसलाई तपाईँ रिले दौडका रूपमा बुझ्न सक्नुहुन्छ। यसैगरी विद्युतीय र रासायनिक गतिविधिका कारण मस्तिष्क र शरीरको बीचमा सिग्नल ट्रान्सफर भइरहन्छ। यो ट्रान्सफर धेरै छिटो हुन्छ र यसको सुरुवात हाम्रो मस्तिष्कमा नै हुन्छ। न्युरोसाइन्टिस्टहरूले विगत 100 वर्षमा मस्तिष्कका बारेमा गहिरो अध्ययन गरेका छन्। शरीरका विभिन्न गतिविधिहरूको प्रतिक्रियामा मस्तिष्कका विभिन्न भागहरूमा न्युरोन्स फायर हुने गर्दछन्। हुन त मस्तिष्क र शरीरले एक एकाइका रूपमा मिलेर काम गर्दछन्, तर मस्तिष्कमा भने फरक फरक कामका लागि बेग्ला बेग्लै भाग छुट्याइएको छ। जस्तो कि दृष्टिका लागि मस्तिष्कको छुट्टै भाग प्रयोग हुन्छ, जसलाई भिजुअल कोर्टेक्स भनिन्छ। त्यसैगरी त्यहाँ मोटर कोर्टेक्स हुन्छ, जुन चालका लागि जिम्मेवार हुन्छ। यसभित्र पनि न्युरोनहरू विभिन्न समूहमा विभाजित हुन्छन्, जुन विशेष गतिविधिका लागि फायर हुन्छन्। विगत 200 वर्षमा वैज्ञानिकहरूले इलेक्ट्रिकल साइन्स र इन्जिनियरिङमा धेरै प्रगति गरेका छन्। धेरै परिष्कृत मेसिन र सेन्सर बनिसकेका छन्। वैज्ञानिकहरूले न्युरोनको विद्युतीय गतिविधि पत्ता लगाएर अनि तिनीहरूको फायरिङ ढाँचा डिकोड गरेर मस्तिष्कका सन्देशको जासुसी गर्न सक्छन्। यही दिमागको जासुसी गर्ने प्रविधिको नाम हो ब्रेन कम्प्युटर इन्टरफेस। कलाकार तथा वैज्ञानिक कखालले नर्भ सिस्टम र न्युरोनसँग सम्बन्धित आधारभूत अनुसन्धानको जग मात्रै राखेनन्, यसका सुन्दर चित्र पनि बनाए। यही कामका लागि उनलाई सन् 1906 को नोबेल पुरस्कार समेत प्रदान गरियो। तर रोचक संयोग कस्तो रह्यो भने कखालले यो नोबेल पुरस्कार आफ्ना वैचारिक विरोधी गोल्जीसँग सेयर गर्नु परेको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।